5. नेवार समुदायमा आफूलाई बौद्ध हुँ भन्नमा गौरव भावना। विक्रम सम्वत 2007 सालमा नेपालमा जहानिया शासनको अन्त भई प्रजातन्त्रको उदय भएको लगत्तै नेपालका बौद्ध समुदायमा पनि तीव्र परिवर्तनहरू आयो। प्रजातन्त्र स्थापनासँगै पुनर्जागृत थेरवाद बुद्ध शासनबाट पनि तीव्र गतिमा धर्म प्रचार प्रसार गर्ने कार्यको थालनी भयो। नेपालका बौद्ध जातिका रूपमा रहेका वज्राचार्य शाक्यका साथै अन्य नेवार जातिहरूले यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यति बेला तुलाधर जातिका व्यवसायीहरू तिब्बतमा व्यवसाय गर्न जाने चलन थियो। त्यहाँ व्यवसाय गरेर बस्नुभएका व्यापारीहरूबाट पनि नेपालमा थेरवाद बुद्ध शासनको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो। पुनर्जागरण पछिको थेरवाद बुद्ध शासनमा सर्वप्रथम सङ्घनायक हुने मौका प्राप्त गर्नुभएका प्रज्ञानन्द महास्थविर इटुम्बालको उदास समूहबाट प्रव्रजित हुनुभएको थियो। त्यस्तै अनागारिकाको रूपमा महिलाहरूलाई शिक्षा तथा धर्ममा जागरण ल्याउने कार्यमा अग्रणी भूमिका धर्मचारी थिइन्। प्रव्रजित हुनु अगाडि धर्मचारी असनका तुलाधर परिवारकी छोरी बेटी लक्ष्मीनानी थिइन् भने विवाहपछि उनी इटुम्बालको बानिया परिवारकी बुहारी बनिन्। त्यस्तै गृहस्थीहरूमा पनि भाजुरत्न कसा, योगवीर सिंह कंसाकार, मणि हर्ष, ज्ञान ज्योति, सानुरत्न स्थापित, लोकरत्न उपासक आदि सबै तुलाधर समुदायका थिए। यो समुदाय बौद्ध जागरणप्रति जागरुक भएको फलस्वरूप नेपालका अन्य समुदायलाई पनि बौद्ध जागरणमा प्रेरित गर्ने काम भयो। विशेष रूपले बुद्ध शिक्षाको बारेमा अनभिज्ञ भएको कारणले बुद्ध धर्मलाई आफ्नै धर्म हो कि होइन भन्ने अन्यलमा रहेका मानन्धर, चित्रकार, महर्जन, तण्डुकारहरू पनि बुद्धको शिक्षाबाट प्रभावित भएर हामी बौद्ध हौँ भन्नमा गौरव हुने वातावरण बनेको थियो।